श्री हरि जय श्रीमन नारायण। हजुरहरूका सामनेमा आज नयाँ भिडियो लिएर आएको छु। धेरैजनाले मलाई सोध्नुहुन्छ, गुरुजी सपनामा सर्प देख्दा कस्तो हुन्छ त? सपनामा सर्प देख्नु भनेको के हो, के हुन्छ त सपनामा सर्प देख्दा? कसैले भन्नुहुन्छ सर्पले टोकेको देख्छु, कसैले भन्नुहुन्छ सर्प हिँड्दै गरेको देख्छु, कसैले कालो सर्प देख्ने, कसैले सेतो सर्प देख्ने, यावत यी र यावत यस्तै सपनामा सर्प देख्नु भनेको के हो भन्ने विषयको भिडियो लिएर म आज हजुरहरूका सामनेमा उपस्थित भएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला, साथसाथमा नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु हुनेछ। सल्लाह सुझाव र जिज्ञासा अनि प्रतिक्रिया भएदेखि कमेन्ट बक्स ढुक्कले खाली छ, हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। के विषयमा तपाईले सोध्न चाहनुहुन्छ, हजुरले सोध्न चाहेको विषयमा कमेन्ट गर्नुहोला, म तिनै अनुसारका भिडियोहरू लिएर आउनेछु। आज भने सर्पलाई सपनामा देख्दा के हुन्छ भन्ने विषयको भिडियो लिएर आएको छु। अब भने लागौं विषयवस्तुतर्फ। सपनामा सर्प देख्दा के हुन्छ त? हामीले जान्नुपर्ने कुरो के हो भने सपनामा सर्प देख्नु भनेको त एक प्रकारले राम्रो पनि हो, अर्को प्रकारले केही खराबी पनि भन्न सकिन्छ। विशेष गरी सपनामा कोही काला सर्प, कोही सेता सर्प देखिने गर्दछ। यदि तपाईले सपनामा बार बार सर्प देख्नुहुन्छ, एकपल्ट मात्रै देख्नुहुन्छ भने त त्यसलाई त्यति नमान्नुहोस्। बार बार देखिरहनुहुन्छ भने त्यो भनेको तपाईको पितृको दोष हुन सक्छ। चिनामा अकालमा मृत्यु भएका, लडी मरेका, झुन्डी मरेका, डडी मरेका त्यस्ता पितृहरूले तपाईलाई सम्झिएका छन् भन्ने पनि एउटा संकेत हो। दोस्रो कुरो तपाईले के बुझ्नु पर्यो भने राति सुत्ने बेलामा यदि कुनै पनि वस्तु तपाईले सम्झिएर सुत्नु भएको छ भनेदेखि, बुझ्नु भएन, राति सुत्ने बेलामा कुनै पनि वस्तु सम्झिएर सुत्नु भएको छ, याद गरेर सुत्नु भएको छ र सपनामा त्यही कुरो देख्नुभयो भने त्यसको फल केही पनि छैन। हेर्नुहोस्, त्यो भनेको केवल एउटा कल्पना मात्रै हो। र सपनालाई पनि चार भागमा विभक्त गरिएको छ। हेर्नु, सपना शास्त्रले के भन्छ भने सपनालाई सुत्ने बित्तिकै देखिएका सपनाहरू 100% फलदायी हुँदैनन् भनेर भनिएको छ। अर्को कुरो, बिहान जुरुक्क उठ्ने बेलामा झुल्के घाममा अथवा तपाईले त्यो सपना देख्दा देख्दै बिउजिनु भयो अथवा सपना देखिसक्ने बित्तिकै बिउजिनु भयो भनेदेखि त्यो सपना भने 100% फलदायी हुन्छ भनेर भनिन्छ। मध्याह्नमा मध्यरातिमा देखिएका सपनाहरू र त्यो सपना देखेर अरू सपना देखियो भने त्यो 100% हुँदैन, ती भनेका 50% मात्रै फलदायी हुन्छन्। यो कुरोलाई पनि विचार गर्नुहोस्। र अर्को कुरो हजुरलाई म के जानकारी गराउँछु भने यही भिडियोको माध्यमद्वारा हजुरले राम्रा सपना यदि देख्नु भएको छ भने राम्रा र नराम्रा सपना भनेका के हुन् भनेर आफूले पहिले विचार गर्नुहोस्, निर्कुल गर्नुहोस्। त्यस पछाडि यदि राम्रा सपना देख्नु भएको छ भने कसैलाई नसुनाउनुहोस्। किन भन्नुहुन्छ भने राम्रा सपना सुनाउनाले सपनाका गुण र दोषहरू नष्ट भएर जान्छन्। राम्रा सपना सुनाउनाले तपाईका राम्रा सपनाले दिने फलहरू नष्ट भएर जान्छन्। नराम्रा सपना सुनाउनाले तपाईको नराम्रा सपनाले दिने दुष्फलहरू पनि नष्ट भएर जान्छन्। यसैले तपाईले नराम्रा सपना देख्नुभयो भने धेरैलाई सुनाइदिनुहोस्, राम्रा सपना देख्नुभयो भने कसैलाई नसुनाउनुहोस्। यो चाहिँ मैले पूर्वमा जानकारी गराएँ हजुरलाई। र झुल्के घाममा देखिएका सपनामा मात्रै अलिकति डराउनु पर्ने हुन्छ। झुल्के घाम भनेको बिहान उठ्ने बेलामा देखिएका सपना अथवा चाहिँ तपाईँ त्यो सपना देखेपछि जुर्क उठ्नुभयो, त्यो पछाडि निदाउनु भएन भने ती सपनाहरू चाहिँ 100% फलदायी हुन्छन्। र अब कुरो गरौँ तपाईँका सपनाका विषयमा। सपनामा सर्प देख्नु, सर्पमा पनि मैले अघि जानकारी गराइहालेँ, बार बार सर्प देख्नुहुन्छ भने त्यो भने तपाईँलाई राम्रो होइन। तर सपनामा सर्प देख्नु भनेको विशेष गरी भाग्यको वृद्धि भएर जान्छ सपनामा सर्प देख्यो भनेदेखि भन्ने कुरो छ। त्यसमा कस्तो सपना देख्दा भाग्य वृद्धि हुन्छ भन्ने कुरोहरू पनि रहन्छ। तपाईँले यदि सपनामा कालो सर्प देख्नुभयो भने तपाईँको सङ्कट आउँदैछ भन्ने संकेत हो। हेर्नु, ऋण, रोग र शत्रुहरू बढ्दैछन्, तपाईलाई सङ्कट आउँदैछ भन्ने संकेतलाई जनाउँदछ कालो सर्प सपनामा देख्नु भनेको। अब यदि सपनामा सर्पले खेदाएको, लखेटेको, टोकेको, घेरेको अथवा तपाईलाई चाहिँ सर्प देखेपछि तपाई डराएर भागेको यस्तो भयो भने तपाई अपमानित हुनुपर्छ, शत्रुहरू तपाईमा हाबी हुन्छन्, शत्रुहरूले तपाईलाई दुःख दिन्छन् भन्ने संकेतलाई जनाउँदछ। सपनामा सर्पलाई पक्रिएर आफ्नो वशमा पारेको देख्नुभयो भने त्यो चाहिँ राम्रो हो। त्यो सपना भनेको शत्रुहरूलाई वशमा पार्दै हुनुहुन्छ तपाईले, शत्रुहरू तपाईबाट टाढा भाग्दैछन् अथवा शत्रुहरू तपाईका हट्दैछन् भन्ने संकेतलाई पनि देखाउँदछ। तर अब यही ठाउँमा तपाईले सेतो सर्प देख्नुभयो, कुरो बुझ्नुहोस् है, अहिलेसम्म कालो सर्पको कुरो गरेँ। अब यदि तपाईले सेतो सर्प सपनामा देख्नुभयो, शान्त मुद्रामा सुतिरहेको बसिरहेको त्यस्तो सेतो सर्प देख्नुभयो भनेदेखि तपाईको फेरि घरमा श्री ऐश्वर्य वृद्धि हुँदैछ, सम्पत्ति बढ्दैछ, तपाईको चाहिँ रोगहरू हट्दैछन्, ऋणहरू हट्दैछन्, शत्रुहरू पनि मित्र भएर आउँदैछन् भन्ने संकेत राम्रो संकेत हो। सपनामा सेतो सर्प देख्नु भनेको धन प्राप्ति, श्री प्राप्ति, यश प्राप्ति, लक्ष्मीको प्राप्ति हुने संकेतलाई जनाउँदछ सपनामा। यस्तै गरी नागलाई मणिसहित देख्नुभयो भने पनि राम्रो हो, चाहे त्यो कालो होस् चाहे सेतो होस्। नागलाई मणिसहित, मणि भएको नाग यदि तपाईले सपनामा देख्नुभयो भने त्यो धेरै राम्रो हो, तपाईको धन सम्पत्तिको आगमन हुँदैछ भन्ने संकेत हो। कालो नागलाई तपाईले दुई टुक्रा पारेको देख्नुभयो भने शत्रुहरू नाश हुँदैछन् भन्ने संकेत हो। कालै सर्प छ तर त्यो कालो सर्पलाई तपाईले काटेर दुई टुक्रा पारेको देख्नुभयो, दुईटा टुक्रा बनाएको देख्नुभयो भनेदेखि तपाईको चाहिँ शत्रुहरू नाश हुँदैछन् भन्ने संकेत हो। ठूलो ठूलो समुद्रमा तालहरूमा नागहरू खेल्दै गरेको देख्नुभयो भने पनि तपाईलाई राम्रो संकेत मानिन्छ। यसलाई पनि धन सम्पत्ति आगमनको संकेतलाई मानिन्छ। ठूलो ताल, तलाउ, पोखरी, समुद्रमा चाहिँ नागहरू खेलिरहेको देख्नुभयो, नाचिरहेको, डुलिरहेको, पानीमा तैरिरहेको देख्नुभयो भने पनि यो चाहिँ कालो भए पनि सेतो भए पनि यो भने राम्रो संकेतलाई मानिन्छ। नागले मानिसलाई अथवा पशुलाई निलेको देख्नुभयो भनेदेखि तपाईको चाहिँ दुखद खबर सुन्नुपर्ने हुन्छ। आफन्त इष्टमित्रमा नजिकैका साथीभाइहरूको चाहिँ मृत्यु समानको खबर सुन्नुपर्ने हुन सक्छ भन्ने संकेत हो। नागले खाँदै गरेको, कसैलाई खाएको, मान्छेलाई निलेको, कुनै ठुलो अजिङ्गरले पशु पंक्षीहरू, बाख्राहरूलाई, कुखुराहरूलाई निलेको देख्नु चाहिँ यो चाहिँ राम्रो होइन भनेर मानिन्छ। नागले बटारेर लडाएको तर केही हानि गरेको छैन भने तपाईको चाहिँ प्रगति हुँदै जान्छ। नाग चाहिँ शरीरमा चढ्यो, टाउकामा पुग्यो, बटार्यो, नागले फनी घुमायो तर तपाईलाई केही पनि नोक्सान गरेन भने तपाईको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईको प्रगति हुँदैछ भन्ने संकेतलाई हो। यस्तै गरी शान्त अनि बिल्कुल अचल अवस्थामा सुतिरहेको छोटो मोटो खाले नाग तपाईले सपनामा देख्नुभयो र त्यसलाई मार्नुभयो भनेदेखि तपाईको घरमा केही अनिष्ट हुँदैछ, तपाईका घरमा पालेका पशु चौपायाहरूको मृत्युसम्म हुन सक्छ अथवा तपाईले दुखद मनमा चिन्ता लिनुपर्ने अथवा दुःख प्राप्त हुने त्यस्तो संकेतलाई जनाउँदछ। तपाईको अलिकति घरायसी समस्या हुन सक्छ भन्ने संकेतलाई जनाउँछ। समग्रमा भन्नुपर्दा सपनामा सर्प देख्नु भनेको एक प्रकारले राम्रो पनि हो, एक प्रकारले नराम्रो पनि हो। सपनामा सर्प बार बार देखिरहनु भनेको चाहिँ नराम्रो हो, तर सेतो सर्प देख्नु राम्रो हो भने कालो सर्प देख्नु भनेको नराम्रो हो। सर्प विशेष गरी सर्प शान्त अवस्थामा देखिन्छ भने जुनसुकै सर्प देखे पनि राम्रो हो, सेतो होस् अथवा कालो होस्, शान्त अवस्थामा सुतिरहेको बसिरहेको शान्त सर्प देखिन्छ भने राम्रो हो। तर सर्प अलिक आक्रामक भएको अथवा चाहिँ सर्पले ठुङ्न लागेको उठेको त्यस्तो देख्नु भनेको त्यसलाई भने फेरि राम्रो मानिँदैन। यो कुरो मैले आज सपनामा सर्प देख्दा कस्तो हुन्छ भन्ने विषयमा जानकारी गराएँ। हजुरहरूलाई यस्तै र अरू पनि कुनै विषयमा जानकारी लिन मन छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट बक्स खाली छ। हजुरले यहाँसम्म आएर भिडियो हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै भन्दै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी हुनुहुनेहरूले सबैले सब्स्क्राइब गरिदिनु होला। म भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। प्राविधिक रूपमा हाम्रो सहस्राबा मञ्जरी माता हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद भन्दै भन्दै अहिले बिदा हुन चाहन्छु। श्री हरि, जय श्रीमन्नारायण। ओम।